हो, उनी मादक पदार्थ सेवन गरेकै थिए, त्यो कुरा ठिक छ, तर मार्नै पर्ने के हो? कसले दियो त्यो अधिकार? जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐनले बताइरहेको छ। यसका ऐनका प्रत्येक शब्दले बताइरहेका छन् यो के काम भनेको क्या? यसका ऐनका प्रत्येक शब्दले बताइरहेका छन् यो के काम भनेको क्या? आज संविधानको धारा तपाईँको 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर लेखेको छ, तर त्यो हकको कहाँ प्रयोग गरेको छ? कसले प्रयोग गर्न दिएको छ? तर त्यो हकको कहाँ प्रयोग गरेको छ? कसले प्रयोग गर्न दिएको छ? किन विभेद गरिएको छ? विभेदकै कारणले, जातीय छुवाछुतकै कारणले गर्दा हत्या भएको छ, तर यहाँ प्रमाण खोजिरहेका छन् क्या। सधैँ कुचेष्टा कहिलेसम्म सहने हामीले? हामी कहिलेसम्म चाहिँ उत्पीडनमा परिरहने के?
होइन,
हामीले आफ्नो अधिकारका विषयमा बोल्नु पर्दैन, हामी डलरवादी हुने
सङ्घीयता गणतन्त्र आए पश्चात चाहिँ यो युरोपियन युनियनले उचालेको भरमा चाहिँ तपाईँहरू जातीय मुद्दालाई अगाडि बढाइरहनु भएको छ।
हो। डेफिनेटली तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि यसले दिएको अधिकार प्रयोग गरेको हो हामीले। हिजो हामीले बोल्न पाउँथ्यौँ हाम्रो विभेदमाथि, जतो हजुर भनेर जानु पर्थ्यो, जतो हजुर भनेर जानु पर्थ्यो। कसले बोल्न सक्ने अधिकार थियो? तपाईँले हिँडेको बाटोमा तपाईँको चाहिँ ठाडो पारेर हिँड्यो भने त्यो दिन चाहिँ बिग्रिन्थ्यो भनेर तिनीहरूलाई चाहिँ कारवाही गर्थे दलितहरूलाई। सिट निहुराएर हिँड्नु पर्थ्यो। बरु कुकुरलाई चाहिँ घरमा लगेर चाहिँ एउटा चाहिँ आफ्नो बेडमा लगेर सुताउनेहरूले, तर मान्छेलाई मान्छेको रूपमा स्वीकार गर्न सकेन। कहिलेसम्म सहने दलित? यो कहिले अट्छ यो विभेद? त्यो घटनालाई डाइभर्ट गर्नलाई चाहिँ कोपिला परिवारलाई चाहिँ प्रयोग गरिएको देखिन्छ। हाम्रो बाजे बराजुले, हाम्रा हजुरबाउहरूले चाहिँ विभेद सहे, तर हामी सहँदैनौँ। हामी सहेर बस्नेवाला छैनौँ। यो घटनालाई कुनै पनि हालतमा तोडमोड गर्न खोजिन्छ र यसलाई डाइभर्ट गर्न, यसलाई मृत्युको रूप दिन खोजिन्छ भने उक्त अपराधीहरू जो छन् तिनीहरूको हत्या हुन्छ। अपराधीहरू जो छन् तिनीहरूको हत्या हुन्छ।
यो जातीय विभेदको घटना हो भनेर जबरजस्त लाद्न खोजियो। क्रिस्चियन मिसनरिजहरू चाहिँ यसमा प्रयोग भएका छन्, डलरवादीहरू चाहिँ यसमा प्रयोग भएको छ।
हामीले आफ्नो अधिकार माग्दाखेरि हामी डलरवादी हुने? यो देशमा साँच्चीकै डलरवादी को छन्? यो देश बेच्नेहरू को छन्? यही नै ब्राह्मणहरू होइनन्? यही ब्राह्मणवादी राजसत्ताबाट चाहिँ ओतप्रोत भएका ब्राह्मणवादी मनुवाहरू होइनन्? विदेशी डलर चाटेर नेपाली राष्ट्रमाथि थुकिरहने यी ब्राह्मणवादी नेतृत्वहरू चाहिँ डलरवादी नहुने, जसले सदियौँ हजारौँ वर्षदेखि एउटा जातकै कारणले गर्दा चाहिँ विभेद सहेर, विभेद भोगेर, उत्पीडन सहेर बसिरहेका व्यक्ति र समुदायले आज आफ्नो अधिकार माग्दाखेरि डलरवादी हुन्। आज दलितहरू धर्म परिवर्तन गर्न बाध्य छन्। जातकै कारणले गर्दा हामीले चाहिँ सधैँ मन्दिरबाट चाहिँ बाहिर बस्नुपर्ने बाध्य बनाइयो कि हामीलाई? हामी हिन्दू हौँ, हामीलाई पनि हिन्दू धर्म स्वतन्त्र रूपमा मान्न देऊ भनिरहँदाखेरि, याचना गरिरहँदाखेरि पनि हामीलाई चाहिँ जबरजस्त रूपमा चाहिँ त्यहाँ विभेद लादियो नि त, धर्मको आडमा विभेद लादियो भनेर भन्नु पर्यो त्यहाँ।
भीमबहादुर विश्वकर्मा कराउँदै हिँडेको भिडियो देख्नुभयो नि तपाईँले?
होइन, त्यो कुटपिट गरेको भिडियो अहिलेसम्म सार्वजनिक भएको छ? सार्वजनिक भएको छैन नि। किन कुटिएको, कुन कुन अवस्थामा कुटेको भनेर सार्वजनिक भएको छ? मान्छे मरेको होइन क्या, दलित मर्यो भनिरहेछन् नि यहाँ। कत्रो पीडा छ हेर्नुहोस् त। क्षेत्रीयहरूले चाहिँ रक्सी खाएर आज त्यही ठाउँमा भीमबहादुर विश्वकर्मालाई जस्तै गरेर चाहिँ कुटपिट गरेर हत्या गरिदिएको भए ब्राह्मणहरू के हुन्थे आज? क्षेत्रीयहरू के हुन्थे? के दलित भएकै कारणले गर्दा ठुलो स्वर बोल्दैमा मन्दिर प्रवेश गर्नु पाउनुपर्छ भने माग राखेकै कारणले गर्दा आज दलित मारिनुपर्ने अवस्था छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग परिवर्तनको लागि हाम्रो आवाजका संयोजक साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.comमा।
धन्यवाद।
साजनजी, राजनीतिक विषयहरूमा, राष्ट्रिय विषयहरूमा आवाज उठाउँदै आउनुभएको थियो, सोसियल विषयहरूमा पनि आवाज उठाउँदै आउनुभएको थियो। पछिल्लो समय विशेष गरी भरतपुरको वडा नम्बर 4 मा चाहिँ भीमबहादुर विश्वकर्माको हत्यालाई लिएर विभिन्न दलित अभियन्ता साथीहरू चाहिँ त्यहाँ पुग्नुभयो होइन, त्यसको स्थलगत निरीक्षण गर्नुभयो र आवाज उठाइरहनु भएको छ। यो आन्दोलनमा चाहिँ तपाईँको सहभागिता देखिएन, तपाईँले आवाज पनि उठाउनु भएन, किन अहिले तपाईँले यो अभियान छोड्नु भएको हो र?
होइन, डेफिनेटली त्यसो होइन। मेरो राजनीतिक जीवनको सुरुवात नै दलित आन्दोलनबाट भएको हो, यो कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। र जो यो चितवनमा भएको भीमबहादुर विश्वकर्माको जो हत्या जातकै कारणले गरिएको विषयमा मैले यो बिचमा अध्ययन र स्थलगत रूपमा हाम्रो अभियानका साथीहरूले पनि त्यहाँ निरीक्षण गर्न गइसक्नु भएको छ र सबै कुराहरूलाई तथ्य र प्रमाणलाई हेर्ने हो भने त्यो घटना चाहिँ जातीय विभेदकै कारणले गर्दा भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। नम्बर 1 यो कुरा। अर्को कुरा, यसको विरुद्धमा हामीले सामाजिक सञ्जाल र देशैभरि विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर हामीले आन्दोलनको तयारीहरू पनि गर्दैछौँ, यो कुरा पनि अवगत गराउन चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि त्यो घटनामा हामीले हल्काफुल्का रूपमा बोल्नु हुँदैन भनेर नै अलि ढिला बोलेँ होला मैले, तर त्यसमा विषयगत रूपमा वास्तविक त्यहाँको चाहिँ घटना र परिघटनालाई अध्ययन गरेका साथ मैले यो बोलिरहेको छु।
यसलाई तपाईँले पनि जातीय विभेदकै कारण भएको घटना भन्नुभयो होइन, तर धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा चाहिँ यो जातीय विभेदको घटना होइन अथवा मन्दिर पस्न नदिएको घटना होइन, यहाँ जातीय रङ दिएर सामाजिक सद्भाव भड्काउन खोजिएको छ भनिन्छ नि।
होइन, यो किन जातीय विभेदको घटना होइन? जातीय विभेदकै घटना हो नि। जातकै कारणले गर्दा त्यहाँ चाहिँ मारिएको छ। मन्दिर प्रवेश गर्न खोज्दाखेरि मन्दिर प्रवेश गर्न नदिएर चाहिँ अछुत दलित तिमीहरूले मन्दिर प्रवेश गर्न पाउँदैनौ भनेर त्यहाँ त्यो किसिमको त्यो प्रहार भएको छ।
होइन, त्यो मन्दिर प्रवेश गर्न नदिएको त कुरै छैन।
अनि
त्यहाँ एकजना स्थानीय दलित महिला अथवा उहाँ वडा सदस्य पनि हुनुहुन्छ, उहाँको अन्तर्वार्ता मोहन लामा रुम्बाले सामाजिक सञ्जाल फेसबुकमा हाल्नुभएको छ। उहाँले स्पष्ट भन्नुभएको छ त्यहाँ कुनै मन्दिर प्रवेश गर्न नदिएको घटना नै होइन, यो एउटा सामान्य वाद विवादको घटना हो भन्नुभएको छ।
होइन, यो घटनालाई मैले अघि पनि भनिहालेँ, तपाईँ यो घटना यो वा त्यो रूपमा फेरि पनि त्यहाँ चाहिँ ब्राह्मणवादी राज्य सत्ताका नेतृत्वहरूले त्यसलाई फेरि पनि यसलाई डाइभर्ट गर्न कोसिस गरिरहेका छन्। जो तपाईँले जनप्रतिनिधिको कुरा गर्नुभयो कोपिला परियार, तिनी भनेको काङ्ग्रेसका सदस्य हो, वडा सदस्य हुन्, काङ्ग्रेसबाट वडा प्रतिनिधि हुन्, दलित महिला है।
जनप्रतिनिधि
अर्को कुरा, जो घटनाका पीडक छन्, जो हत्यारा छन्, जो अपराधी छन्, तिनै व्यक्तिको घरमा भाडा लिएर बस्ने कोपिला परियार जो प्रतिनिधि भनिएका महिला छन्, तिनीले गरेको जो सामाजिक सञ्जालमा बोलेका कुराहरू हामीले सुन्यौँ र हामीले त्यहाँ पनि स्थलगत रूपमा निरीक्षण गऱ्यौँ। कारण के रहेछ त भन्दाखेरि जो हत्यारा हो ती काङ्ग्रेसका कार्यकर्ता नेता रहेछन् त्यहाँका स्थानीय। जो यो लक्ष्मी परियार छन् दलित महिला सीताराम बस्नेत होइन, सीताराम बस्नेतको घरमा बस्ने भाडामा बस्ने महिला रहेछन् जो जनप्रतिनिधि भनेर अहिले बोलिरहेको छन् नि जातीय विभेद छैन भनेर।
हत्यारा भन्नाले बस्नेत कि श्रेष्ठ? उनले त भनेको छ नि त, मन्दिरमा प्रवेश गर्न नदिएको भन्ने कुरा होइन, त्यहाँ नेपालका लागि नेपाली अभियानको सीमा घतानी विश्वकर्मा पूजा गर्न जानु नै भएको छैन, उहाँले सामाजिक सञ्जालमा जे पाए त्यही लेख्नुभयो भन्ने कुरा पनि आएको छ।
जातीय विभेद हो होइन, होइन, यो होइन हो, मैले यही कुरा सुने, यहाँ कनेक्सन कहाँनिर छ, यसलाई राजनीतिकरण गर्न खोजियो भन्ने नि, वास्तवमा भने उनीहरूले चाहिँ राजनीतिकरण गर्न खोजिरहेका छन् क्या, उनीहरूले चाहिँ अपराध लुकाउने कोसिस गर्दैछन्।
उहाँले बोल्नु भएको छ नि स्पष्ट रूपमा भिडियोमा।
जो अपराधी हुन्, जो ब्राह्मणवादी राज्य सत्ताका मनुवार छ, जो नेतृत्व त्यहाँको स्थानीय नेतृत्व छन्, जो काङ्ग्रेसका नेता कार्यकर्ता जो हत्यारा भनिएको छ नि तपाईँको सीताराम बस्नेत, तिनी भनेको काङ्ग्रेसका स्थानीय नेता र त्यही स्थानीय नेताको घरमा बस्ने कोपिला परियार जो जनप्रतिनिधि पनि हुन्, तिनले जो वक्तव्य जारी गरिरहेका छन् त्यसले के गर्छ त भन्दाखेरि यो दलित जातीय छुवाछुत भेदभावबाट जो जुन खालको घटना घटिएको छ त्यो घटनालाई डाइभर्ट गर्नलाई चाहिँ कोपिला परियारलाई चाहिँ प्रयोग गरिएको देखिन्छ भोलि।
ए कोपिला परियार चाहिँ प्रयोग भएको छ
यस डेफिनेटली, किनभने भोलि कोपिला परियार काङ्ग्रेसकै चाहिँ जनप्रतिनिधि, काङ्ग्रेसैबाट जनप्रतिनिधि भएर जनप्रतिनिधि बनेकी छिन्। भोलि आफ्नो राजनीतिक भविष्य र आफ्नो त्यहाँको स्थानीय चाहिँ राजनीतिक सुनिश्चितताको लागि पनि त्यो घटनालाई चाहिँ डाइभर्ट गराउन सक्छन् भनेर चाहिँ उनलाई चाहिँ एउटा चाहिँ पात्र बनाइयो क्या। तपाईँले स्थलगत निरीक्षणको रूपमा जाँदाखेरि त्यो ठाउँमा अहिले पनि त्यहाँको स्थानीय जनताहरूले के भनिरहेको छ भने चितवनकै सबैभन्दा बढी छुवाछुत हुने एरिया हो त्यो। विगत केही वर्ष अगाडि पनि त्यहाँ एउटा मन्दिरमा चाहिँ तपाईँको मन्दिरमा दलितहरूले छोएको मन्दिरले पूजा गरेपछि त्यो मन्दिरलाई चाहिँ शुद्धिकरण गर्ने ठाउँ हो, चोख्याइएको छ त्यहाँ।
पहिला।
योभन्दा केही समय अगाडि म दलितहरूलाई मन्दिर प्रवेश गर्न नदिएर दलितहरूले चाहिँ मन्दिर प्रवेश गर्नकै लागि मन्दिर प्रवेश गर्न पाऊँ भनेर नै आन्दोलन गरेर मन्दिर प्रवेश गर्नुपर्ने परिस्थिति बनेको ठाउँ हो त्यो, सामान्य छैन नि।
तर सर, जस्तो भीम उपाध्याय, मोहन लामा रुम्बाहरूले चाहिँ यो मन्दिर प्रवेश गर्न दिएको घटना होइन, यो एकदम विशुद्ध रक्सी खाएर भएको वाद विवादको घटना हो र त्यहाँ घटनामा चाहिँ हातापाई हुँदाखेरि उनको मृत्यु भएको भनेर उहाँहरूले सामाजिक सञ्जालमा त्यसरी सम्प्रेषण गरिराख्नु भएको छ होइन। इभन प्रहरी प्रशासनले पनि त्यो भनिरहेछ। अब यहाँ त केही भने जातीय रङ दिएर यसलाई चाहिँ यो जातीय विभेदको घटना हो भनेर जबरजस्त लाद्न खोजियो, क्रिस्चियन मिसनरिजहरू चाहिँ यसमा प्रयोग भएका छन्, डलरवादीहरू चाहिँ यसमा प्रयोग भएको छ भनिएको छ त।
होइन, आफ्नो अधिकार आफ्नो संविधानले प्रदान गरेको हक अधिकारलाई प्रयोग गर्न खोज्दाखेरि कसैले डलरवादी भन्छन् भने त्यस्तोभन्दा महामूर्ख के हुन्छ? हामीले आफ्नो अधिकार माग्दाखेरि हामी डलरवादी हुने? यो देशमा साँच्चीकै डलरवादी को छन्? यो देश बेच्नेहरू को छन्? यही नै ब्राह्मणहरू होइनन्? यही ब्राह्मणवादी राजसत्ताबाट चाहिँ ओतप्रोत भएका ब्राह्मणवादी मनुवाहरू होइनन्? दलितहरूले आज पनि कुन चाहिँ दलितले आज चाहिँ राज्य सत्तामा प्रवेश गरेर चाहिँ देशलाई बेचे, कसले डलर खाए प्रमाणित गर्न सक्छन्? सक्दैनन् नि। त्यस कारणले गर्दा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने अहिले पनि यो ब्राह्मणवादी राज्य सत्ताको यो ब्राह्मणवादबाट ओतप्रोत भएका जो नेतृत्वहरू छन्, जो नेतृत्व बनाउँदाहरू छन्, तिनीहरूले फेरि पनि जातीय विभेदलाई प्रश्रय दिने र त्यसलाई चाहिँ राज्य संरक्षित अपराध गर्न कुचेष्टा गर्दैछन्।
यो सामान्य छैन नि। डलर आफ्नो अधिकार माग्दाखेरि कसरी डलरवादी हुन्छन्? जो हिजो सदियौँ वर्षदेखि आफ्नो देशको मातृभूमिमाथि बलात्कार गरेर यो देशको चाहिँ स्रोत साधनमाथि चाहिँ हडप गरेर चाहिँ विदेशी डलर चाटेर नेपाली राष्ट्रमाथि थुकिरहने यी ब्राह्मणवादी नेतृत्वहरू चाहिँ डलरवादी नहुने, जसले सदियौँ हजारौँ वर्षदेखि एउटा जातकै कारणले गर्दा चाहिँ विभेद सहेर, विभेद भोगेर, उत्पीडन सहेर बसिरहेका व्यक्ति र समुदायले आज आफ्नो अधिकार माग्दाखेरि डलरवादी हुने भन्ने कुरा जो यो मानसिकता छ, यो ब्राह्मणवादी मानसिकता हो। यो ब्राह्मणवादी मानसिकताको विरुद्धमा लाग्नुपर्छ।
होइन, त्यहाँ त क्रिस्चियनहरू गएका छन् नि त, क्रिस्चियनहरू गएका छन्, डाक्टर मित्र परियार जस्ता अभियन्ताहरू पुगेका छन्, यसलाई त उनीहरूले अतिरञ्जित गरिदिए भन्छन् नि त।
होइन, कसले के को व्यक्ति गएर को मिसनरी रूपमा गयो त्यो हामीलाई सरकारको विषयमा, त्यो म विषयमा बोल्न चाहदिनँ भने एउटा कुरा के अवगत गरौँ भने त्यो ठाउँमा स्थानीय होइन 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 होइन
होइन, हिन्दू धर्ममाथि प्रहारै गर्नको लागि सुनियोजित तरिकाले तपाईँहरूले चाहिँ यो विषयलाई अतिरञ्जित गर्नुभएको छ कि त्यो भनिरहेको छ मान्छेले।
हिन्दू धर्ममाथि हामीले प्रहार गरेको होइन, तर हिन्दू धर्ममा भित्र भएका कुसंस्कार कुसंस्कृतिका विरुद्धमा हामीले प्रहार गरेको। एउटा कुरा के भने आज दलितहरू धर्म परिवर्तन गर्न बाध्य छन्, किनभने हिजो सदियौँ वर्षदेखि चाहिँ हामी हिन्दू हौँ भनेर हामीले चाहिँ आफूलाई आफूलाई हिन्दूको रूपमा स्वीकार गर्ने, तर जब हामीले मन्दिर प्रवेश गर्नु पर्दाखेरि, जब धार्मिक रूपमा हामीले एउटा चाहिँ मन्दिरमा पूजापाठ गर्न जाँदाखेरि जहिले विभेद सहनुपर्ने, यो विभेद कहिलेसम्म हो? एउटा जातकै कारणले गर्दा हामीले चाहिँ सधैँ मन्दिरबाट चाहिँ बाहिर बस्नुपर्ने, मन्दिरभित्र चाहिँ तपाईँको चाहिँ पूजा सामग्री लिएर गयो, त्यहाँ पैसा मात्र चढ्ने, पैसा चल्छ त्यहाँभित्र, तर त्यहाँभित्र लगेका चाहिँ फलफुल अक्षता र फुलपातीहरू नचल्ने, यो कस्तो परम्परा हो? यो विभेदकारी धर्मकै कारणले गर्दा चाहिँ आज विभिन्न किसिमका उत्पीडन परेका समुदायहरू चाहिँ आज धर्म परिवर्तन गर्न बाध्य छन्। कसले गर्यो? यही ब्राह्मणवादी राज्य सत्ता, यही ब्राह्मणवादी मनोभावहरूले गर्दा बाध्य भएको होइन, बाध्य बनाइयो कि हामीलाई, हामी हिन्दू हौँ, हामीलाई पनि हिन्दू धर्म स्वतन्त्र रूपमा मान्न देऊ भनिरहँदाखेरि हामीले चाहिँ एउटा चाहिँ याचना गरिरहँदाखेरि पनि हामीलाई चाहिँ जबरजस्त रूपमा चाहिँ त्यहाँ विभेद लादियो नि त, धर्मको आडमा विभेद लादियो। त्यस कारणले गर्दा मिसनरी र डलरी भन्ने जो कुराहरू छन् यो गलत हो र जसले यो कुराहरू फैलाइरहेको छ यो कुरालाई चाहिँ डाइभर्ट गर्नको लागि, यो कुरालाई चाहिँ अन्त्य मोड्नको लागि चाहिँ यो कुराहरू प्रयोग गरिरहेको हो भन्ने कुरा चाहिँ स्पष्ट बुझ्न सकिन्छ।
होइन, तर एक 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 भनेपछि घटना जसरी उहाँहरूले जातीय विभेदका कारण होइन भनेका छन्, घटनाको प्रवृत्ति फरक छ। के भएको रहेछ? तपाईँले के बुझ्नुभयो? वास्तविकता के रहेछ?
वास्तविकतामा त्यहाँ स्थलगत रूपमा निरीक्षण गर्नका लागि हाम्रो अभियानका साथीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरू, विभिन्न पार्टीका साथीहरू पनि त्यहाँ पुग्नुभएको छ र हामीले सबैसँग चाहिँ छलफल र एउटा खालको चाहिँ अन्तर्क्रिया गर्दाखेरि त्यहाँ भएको के रहेछ त भन्दाखेरि आजभन्दा 5-6 वर्ष अगाडि भीमबहादुर जसलाई हत्या गरियो, भिमबहादुर विश्वकर्मा नै मन्दिर दसैँकै समयमा मन्दिरमा चाहिँ आफ्नो बलि बोका बलि दिनु जानुपर्छ, त्यहाँ पूजा गर्नुपर्छ भनेर फुलपाती अक्षता सबै कुराहरू चाहिँ विधिवत रूपमा पूजा गर्न जाँदाखेरि उनीमाथि चाहिँ त्यति बेलामा नै त्यहाँ विभेद गरिएको रहेछ। उनलाई चाहिँ उनको पैसा लिएर अरू फुलपाती अक्षताहरू चाहिँ अरू पूजा सामग्रीहरू चाहिँ फिर्ता पठाइदिएको अवस्था रहेछ। त्यो बेलामै विभेद गरिएको रहेछ, तर त्यो बेलामा उनले प्रतिकार गर्न सकेन किनकि उनी निरीह थिए, होइन? त्यो लामो समयदेखिको जो विभेद पहिला पनि त्यो उनीमाथि नै त्यो भएको रहेछ, होइन?
ए पहिला पहिला पनि त्यसो गरेको? ए
र लामो समयको विभेद र त्यहाँको उत्पीडनको कारणले गर्दा उनीमाथि त्यो एउटा खालको चाहिँ मनोवैज्ञानिक समस्या भनौँ त्यसलाई म भन्छु, किनभने सधैँ उत्पीडनमा रहिरहन्थे। हामीले चाहिँ मन्दिर पूजा किन गर्नु पर्यो? जो मन्दिर अहिले चाहिँ पूजा गर्न गएका थिए नि, त्यो मन्दिर चाहिँ भिमबहादुर विश्वकर्माले त्यो मन्दिर बनाउनको लागि उनको श्रम, रगत, पसिना र सिप चाहिँ त्यहाँ पोखाएका छन्। तर जब मन्दिर पूजा गर्नुपर्ने अवस्था आयो, त्यो मन्दिर पूजा गर्नबाट चाहिँ उनलाई बहिष्कार गरे, वञ्चित गरे, बन्देज गरे। त्यस कारणले त्यो आक्रोश आवेगमा आएर उनले चाहिँ एउटा खालको त्यहाँ इन्टरेक्सन भयो र त्यो इन्टरेक्सन मन्दिर पूजा गर्नु पाउनुपर्छ भनेर माग राख्ने क्रममा सीताराम बस्नेतले चाहिँ त दलित तिमीहरू अछुतहरू यहाँ मन्दिर प्रवेश गर्न पाउने ठुलो कुरा गर्ने भनेर हो। उनले अहिले सामाजिक सन्दर्भमा आइरहेछन् हो, भिमबहादुर विश्वकर्माले मदिरापान गरेका थिए, हो त्यो कुरा सत्य हो। तर के मदिरापान गरेको भन्दैमा जातीय विभेद एउटा जातकै कारणले गर्दा उनीमाथि हत्या गर्नुपर्ने, उनलाई चाहिँ कुटपिट गरेर चाहिँ त्यहाँ मरणासन्न अवस्थामा मारिदिनु पर्ने, यो कुरा के हो त?
होइन होइन, जाति विभेदको कुरा कहाँ आयो? रक्सी खाएर चाहिँ उनले तथा नाम गाली गर्दै हिँडेको सीसीटिभी फुटेजै आएको छ भन्छन् सर।
हो एकदम तपाईँलाई एउटा डेफिनेटली तपाईँलाई
होइन, सीसीटिभी फुटेजमै चाहिँ उनी
वास्तविक सीसीटिभीको फुटेज अहिलेसम्म सार्वजनिक भएको छैन। हामीले यही भनिरहेका छौँ, वास्तविक सीसीटिभीको फुटेज सार्वजनिक गर्नु पर्यो, भएको के हो भनेर भन्नु पर्यो त्यहाँ, होइन?
भीमबहादुर विश्वकर्मा कराउँदै हिँडेको भिडियो देख्नुभयो नि तपाईँले?
त्यो कुटपिट गरेको भिडियो अहिलेसम्म सार्वजनिक भएको छ? सार्वजनिक भएको छैन नि। किन कुटिएको, कुन कुन अवस्थामा कुटेको भनेर सार्वजनिक भएको छ? उनी हो एउटा केही व्यक्तिले त्यहाँ खिचेर उनले चाहिँ बाटोमा हिँडिरहेको अवस्थामा फोटो भिडियो खिचेको छ, अहिले सार्वजनिक भएको भिडियो त्यो हो। तर त्यहाँभित्र भइसकेपछि उनले जब चाहिँ त्यहाँ मन्दिरमा जाने क्रममा चाहिँ उनले भने अब यसपालि चाहिँ हामी बोका ल्याएर चाहिँ पूजा मन्दिरभित्र प्रवेश गरेर पूजा गर्छौँ भनेर चाहिँ उनले खाएर त्यो आक्रोश र आवेग प्रकट गरिरहँदाखेरि स्थानीय सीताराम बस्नेतले चाहिँ त दलितहरू, त अछुतहरू यहाँ मन्दिरभित्र प्रवेश गर्ने ठुलो आँट कुचेष्टा गर्छस् भनेर चाहिँ त्यहाँ जो दोहोरो विवाद हुँदाखेरि त्यो दोहोरो विवाद हुँदै गर्दाखेरि त तिमीहरू दलित, तिमीहरू अछुत, तिमीहरू ठुलो कुरा गर्ने भने चाहिँ भिम बहादुर विश्वकर्माले अलि ठुलै आक्रोश र आवेग पोखिसकेपछि त्यो आक्रोश र आवेग पनि पोखेको सहन नसकेर सीताराम बस्नेतले चाहिँ त्यहाँ चाहिँ पाइपले कुटी कुटी मारेको हो। त्यही अवस्थामा चाहिँ फेरि चाहिँ कुटिसकेपछि उनी मेडिकलमा जाँदाखेरि जो तपाईँको दिलीप श्रेष्ठ भन्ने छन् तिनले पनि फेरि त्यहाँ चाहिँ फेरि तिमीले यत्रो ठुलो कुचेष्टा दुस्साहस गर्ने, मन्दिरभित्र प्रवेश गर्ने दुस्साहस गर्ने, तिम्रो अछुत भएर दलित भएर ठुलो कुरा गर्ने हाम्रो अगाडि भनेर चाहिँ त्यहाँ त्यसरी चाहिँ हत्या गरेको देखिन्छ। होइन होइन, प्रत्यक्षदर्शी म एउटा कुरा भन्छु, म पक्नुहोस्।
होइन, त्यहाँ वरिपरि प्रत्यक्षदर्शीहरूको पनि बयान सुन्नु, प्रत्यक्षदर्शीहरूको बयान हेर्दाखेरि सुन्नु न, प्रत्यक्षदर्शीहरूको बयान त्योभन्दा अघिल्लो भिडियो सायद तपाईँले हेर्नु भएन, मोहन लामाजीले नै पोस्ट गर्नुभएको छ। त्यहाँ चाहिँ तथा नाम होइन गाली गलौज गरिसके पश्चात चाहिँ उहाँले एक मुक्का हानेको र लडेर मृत्यु भएको भन्ने कुरा गरिरहेछन् होइन। प्रहरी प्रशासनले पनि त्यहाँ जातीय विभेद छैन भनेर स्पष्ट भनिसकेको छ होइन। भने कसरी जातीय कुरा चाहिँ यहाँ जोडिन आयो सर?
होइन, यो होइन, अतिरञ्जितको कुरा होइन, यो दलितले भोगेको उत्पीडन छ नि, खुकुरीको चोट छ नि, अचानक थाहा हुन्छ के दलितले थाहा हुन्छ नि उत्पीडन त कस्तो हुन्छ भनेर, विभेद कस्तो हुन्छ भनेर दलितले थाहा छ के, गैर दलितले विभेद छैन, त्यहाँ विभेद भएको होइन भनेर हुन्छ के?
तपाईँहरू किन अतिरञ्जित गर्ने कि यो कुरालाई?
आज उनले त जातीय विभेदकै कारणले गर्दा उनको मृत्यु भएको छ। एउटा दलित मरेको छ क्या, त्यहाँ मान्छे मरेको होइन क्या, दलित मर्यो भनिरहेछन् नि यहाँ। कत्रो पीडा छ हेर्नुहोस् त, होइन? अहिले पनि भनिरहेछन् केही मान्छेहरू, केही ब्राह्मणवादी राज्य सत्ताको ओतप्रोत भएका केही मनुवाहरूले के भनिरहेका छन् भने त्यो घटना चाहिँ जातीय भेदभावबाट भएको होइन, कोइन्सिडेन्ट भएको हो, त्यो एउटा चाहिँ मृत्यु भएको हो भनेर, एक्सिडेन्ट भएको हो होइन।
एउटा एक्सिडेन्ट मात्रै हो भन्छन्,
यो गलत कुरा हो क्या सरासर, यो कुरालाई डाइभर्ट गर्न खोजिरहेको छन्। आज ब्राह्मणहरूले रक्सी खाँदैनन्, बाहुन क्षेत्रीले रक्सी खाँदैनन्, ब्राह्मण क्षेत्रीयहरूले चाहिँ रक्सी खाएर आज त्यही ठाउँमा भिम बहादुर विश्वकर्मालाई जस्तै गरेर चाहिँ कुटपिट गरेर हत्या गरिदिएको भए ब्राह्मणहरू के हुन्थे आज, क्षेत्रीयहरू के हुन्थे? आगो बाल्थे, आगो त्यहाँ कुनै पनि दलितलाई बस्ती जलाइन्थ्यो, बस्ती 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 बस्तीमा गएर चाहिँ काट्थे, मार्थे, बालबालिकामाथि बलात्कार गर्थे, अन्याय अत्याचार हुन्थ्यो, त्यहाँ के के हुन्थ्यो। तर आज के एउटा दलित नमरेको, मान्छे मर्या हो र? यो खालको दृष्टिकोण मनोविज्ञान बोकेको समाज छ हाम्रो अझै पनि
रक्सी खाएर हल्ला गरेकै भए पनि प्रहरी बोलाइदिएको भए हुन्थ्यो।
हो। एकदम डेफिनेटली यहाँ अझै पनि म तपाईँलाई एउटा डाइभर्ट गर्नु भन्न चाहन्छु भने भिम बहादुर विश्वकर्माले त्यहाँ जब गइसकेपछि एउटा आक्रोश र आवेग प्रस्तुत गरे, त्यहाँ अपशब्द पनि केही भयो होला, दोहोरो कुराहरू भयो, दोहोरो कुराहरू भइसकेपछि उनीमाथि प्रहार गरे, त अछुत त कामी अपशब्दहरू प्रयोग गरेर तैँले हामीमाथि चाहिँ ठुलो कुरा गर्ने, किनभने दलितहरूले कहिले पनि ठुलो कुरा गर्न सक्दैन के ब्राह्मणहरूको अगाडि, होइन? यो ब्राह्मणवादी चिन्तन बोकेकाहरूको अगाडि कहिले पनि ठुलो कुरा गर्न सक्दैन, उच्च जातीय अहङ्कारवादबाट अभिप्रेरित भएका व्यक्तिको अगाडि कहिले पनि ठुलो कुरा गर्न सकेन क्या, विद्रोह गर्न सकेन। त्यो विद्रोह गर्न नसकेको कारणले गर्दा सधैँ उत्पीडन भोगिरहेका हुन् नि। तर भिम बहादुर विश्वकर्माले त्यो दिन त्यो विद्रोह गरे क्या, त्यो एउटा चाहिँ सांस्कृतिक कुसंस्कारको विरुद्धमा, कुसंस्कृतिको विरुद्धमा, कुपरम्पराका विरुद्धमा चाहिँ विद्रोह गरे नि। मन्दिर प्रवेश गर्न पाउनुपर्छ भनेर के उनले नाजायज माग गरेका थिए होला, उनी मादक पदार्थ सेवन गरेको थिए होला, तर उनको माग नाजायज थियो, हत्या गरिनुपर्ने कि थियो उसलाई?
तर रक्सी खाएर मन्दिरभित्र छिर्न खोज्ने, मन्दिरको ढोकामा लात्तीले हिर्काउने भनिरहेका छन् यहाँ मान्छेहरूले।
त्यही त भन्दैछु मैले। मान्छेले यहाँ के भनिरहेको छन् यो कुरा रक्सी खाएर मातेर आएर चाहिँ हो हल्ला गर्ने, त्यहाँको चाहिँ सामाजिक सद्भाव भड्काउने खालको कुचेष्टा गरिसकेपछि उसलाई हत्या गरिदिने, के हत्या गरिदिने? त्यसका विधिहरू छैनन्, प्रहरी प्रशासन छैन, शान्ति सुरक्षा गर्नलाई चाहिँ यहाँ विभिन्न निकाय त्यसको चाहिँ सुरक्षाहरू छ नि त। प्रहरीलाई जानकारी गरेर प्रहरीलाई पनि उनलाई चाहिँ ह्यान्डओभर गरिदिन सक्थ्यो कि दलित भएकै कारणले गर्दा ठुलो स्वर बोल्दैमा मन्दिर प्रवेश गर्न पाउनुपर्छ भने माग राखेकै कारणले गर्दा आज दलित मारिनुपर्ने अवस्था छ। मान्छे मरेको होइन, यहाँ दलित मरेको छ भनेर भनिरहेका छन्। उनले गरेको कुरा के नाजायज थियो?
हो, उनी मादक पदार्थ सेवन गरेकै थिए, त्यो कुरा ठिक छ, तर मार्नै पर्ने के हो? कसले दियो त्यो अधिकार?
होइन, तर अपराधी पक्राउ परिसकेको छ, त्यो एउटा हातापाई हो अथवा त्यहाँ भनौँ न गाली गलोच भयो, झैझगडा भयो, त्यो झैझगडाको क्रममा चाहिँ एउटा इन्सिडेन्ट भयो। तर यसमा जातीय रङ छर्नु चाहिँ यो समाज भड्काउने खेल हो, हिन्दू धर्ममाथिको प्रहार हो भनेका छन् कि त्यो चाहिँ देखियो नि त सर।
यो त यो यस्तै होइन, यो अहिले जो भनिरहेका छ नि, यो भनेको के हो त भने सधैँ यो दलितमाथिको घटना, हत्या, बलात्कारको कुराहरूमा सधैँ यसरी नै डाइभर्ट गर्ने कुचेष्टाहरू भइरहेका छन्। इतिहासले पनि त्यही भन्छ। हिजो अजित मिजार जो अन्तर्जातीय प्रेम सम्बन्ध राखेकै कारणले गर्दा हत्या गरियो, त्यसलाई पनि त्यसरी नै डाइभर्ट गरियो। जो आज कालीकोटको मना सार्की भन्ने थिइन् जनप्रतिनिधि, तिनीमाथि स्थानीय कुवामा चाहिँ पानी छोएको न्युमा स्थानीय महिलाहरूले कुटी कुटी स्थानीय चाहिँ उसमा मारिदिएको अवस्था छ, त्यही मारिदिएको अवस्था छ, पानी
पँधेरामा
पँधेरामै मारेर गइदिएको अवस्था छ। मनवीर विश्वकर्माको त्यस्तो छ। यही काभ्रेको तपाईँको चाहिँ लक्ष्मी परियारलाई बोक्सीको आरोपमा चाहिँ बाद उसमा चाहिँ एउटा काठमा बाँधेर त्यहाँका चाहिँ दिग्गज व्यक्तित्वहरूले, भन्नेहरूले, शिक्षकहरूले अझ बोक्सीको आरोपमा चाहिँ मलमूत्र खुवाएर मारिदिएको अवस्था छ। हो, कली कुमारीहरू मरेका छन्, मारिदिएका छन्, हत्या गरिदिएका छन्। त्यसै गरी चाहिँ यो घटना, यसरी घटना भएका घटनाहरूलाई, हत्यालाई चाहिँ मृत्यु भयो भनेर चाहिँ डाइभर्ट गर्ने कुचेष्टा हिजोदेखिको इतिहासले बताउँछ कि हामीले हाम्रो अधिकार मागिरहँदाखेरि जातीय विभेद हो भन्ने कुरा यो आज जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐनले बताइरहेको छ। यसका ऐनका प्रत्येक शब्दले बताइरहेका छन्। यो के काम भनेको क्या? संविधान हामीले कानुन पल्टाएर हेर्दाखेरि पनि ऐन बनेका छन्, तर हामी निरीह छौँ। यो संविधान र कानुनले केही पनि गरेको छैन क्या। दलितका लागि, अधिकारका लागि लेखिएका छन्, त्यो शब्दमा मात्र सीमित भए। आज संविधानको धारा तपाईँको 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर लेखेको छ, तर त्यो हकको कहाँ प्रयोग गरेको छ, कसले प्रयोग गर्न दिएको छ? तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा के एउटा जानकारी गराउन चाहन्छु भने यो संविधान र ऐन कानुन बने तापनि त्यसको कार्यान्वयनको पक्षमा फितलो देखिन्छ क्या। किन विभेद गरिएको छ, विभेदकै कारणले, जातीय छुवाछुतकै कारणले गर्दा हत्या भएको छ, तर यहाँ प्रमाण खोजिरहेका छन् क्या। यो विभेदका घटनाहरूमा, जातीय विभेदका घटनाहरूमा कतिपय कुराहरूमा प्रमाणहरू हुँदैनन् क्या। यो मनोवैज्ञानिक कुराहरू पनि हुन्छन्, त्यसमा अदृश्य हुन्छन् प्रमाणहरू, प्रमाणहरू लुकेका हुन्छन्, तर त्यो घटनालाई चाहिँ यो वा त्यो रूपमा फेरि पनि डाइभर्ट गर्ने कुचेष्टा गरेको छ। सधैँ कुचेष्टा कहिलेसम्म सहने हामीले? हामी कहिलेसम्म चाहिँ उत्पीडन नपरिरहने के?
होइन रूपा
हामीले आफ्नो अधिकारका विषयमा बोल्नु पर्दैन, हामी डलरबाजी हुने
ए सर, अस्ति भर्खर रूपा सुनारहरूले न्याय पाएको होइन भने रूपा सुनारले चाहिँ घरबेटी विरुद्ध हालेको केसमा चाहिँ 1 लाख रुपियाँ जरिवाना तिरेर चाहिँ उहाँ छुट्नु भएको होइन।
हो। रूपा सुनारकै विषयमा पनि कत्रो लडाइँ लड्नु पर्यो त हेर्नुहोस् त। जातीय विभेद भएकै हो, उनी आफैले हो, मैले चाहिँ उनी कामी भइसके, कामी विश्वकर्मा भनिसकेपछि मैले उसलाई कोठा नदिएकै हो भन्ने कुरा पनि उसले स्वीकार गरेको छ त्यो घरपेटीले। त्यसो भन्दा पनि मान्छेहरू के जातीय विभेद कसरी भयो भनेर चाहिँ ठुलो नारा, ठुलो जत्था त लागि पऱ्यो नि त, फेरि पनि जातीय विभेद होइन भन्ने लागि पऱ्यो नि होला। एकाध घटनामा न्याय पाइन्, रूपा सुनारले न्याय पाइन् होला। हजारौँमा यसरी चाहिँ प्रत्येक टोल टोलमा जन्मेपछि मृत्युसम्म पनि विभेद भोगिरहेका छन् दलितहरूले। स्कुलमा जाउँ विभेद भोगिएका छन्।
तर यो जातीय मुद्दा छ नि सर, यो त सबै युरोपियन युनियनले उचालिरहेको छ अरे नि त। यो जातीय मुद्दा नेपालमा छँदै थिएन पहिला, अहिले यो सङ्घीयता गणतन्त्र आए पश्चात चाहिँ यो युरोपियन युनियनले उचालेको भरमा चाहिँ तपाईँहरू जातीय मुद्दालाई अगाडि बढाइरहनु भएको छ।
हो, डेफिनेटली तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि यसले दिएको अधिकार प्रयोग गरेको हो हामीले। हिजो हामीले बोल्न पाउँथ्यौँ हाम्रो विभेदमाथि, जतौ हजुर भनेर जानु पर्थ्यो, कसले बोल्न सक्ने अधिकार थियो? यो ब्राह्मणवादी राजसत्ताको विषयमा कसले बोल्न सक्थ्यो? कसको ब्राह्मणहरूको विरुद्धमा कसले बोल्न सक्थ्यो? तपाईँले हिँडेको बाटोमा तपाईँको चाहिँ शिर निहुरा ठाडो पारेर हिँड्यो भने त्यो दिन चाहिँ बिग्रिन्थ्यो भनेर तिनीहरूलाई चाहिँ कारवाही गर्थे दलितहरूलाई, शिर निहुराएर हिँड्नु पर्थ्यो। त्यो दिन थियो। बोल्न सक्ने कुरा छोडिदिनुहोस् न, हेर्न पनि सकिँदैन थियो त्यो बेलामा, शिर निहुराएर हिँड्नु पर्थ्यो।
कहीँ हिँड्न लाग्दाखेरि टुप्लुक्क आइपुग्यो भनेदेखि पुस साइड परेन भन्थे।
आइपुग्यो भने जदौ हजुर भन्दै शिर हिँड्नु। अनि कामीको अनुहार देख्नु पऱ्यो, दमाईको अनुहार देख्नु पऱ्यो, बिहानदेखि सार्कीको अनुहार देख्नु पऱ्यो भनेर भन्थे। त्यो बेलामा त तपाईँको कल्पना गर्न सक्नुहुन्थ्यो कति पीडा थियो। हामीले भोगेर आयौँ नि। हिजो हामीले स्कुलमा पढ्दाखेरि विभेद भोग्यौँ, हामीले मन्दिर जाँदाखेरि विभेद भोग्यौँ, पानी थाप्न जान कलधारामा गएर विभेद भोग्यौँ। प्रत्येक जन्मदेखि मृत्युसम्म पनि हामीले विभेद भोगेका छौँ। यो अन्तिमसम्म श्रद्धाञ्जली दिनेसम्म पनि एउटै चाहिँ तपाईँको चिता हुँदैन थियो।
होइन,
ब्राह्मणहरूको एउटा चिता हुन्थ्यो, दलितहरूको एउटा चिता हुन्थ्यो।
तर साजन सर, मान्छेले के भनिरहेका छन् भने समय लाग्छ नि, ओभर the night त हुँदैन नि, रातारात हुने कुरा होइन नि, समय परिवर्तन हुँदैछ, समाज परिवर्तन हुँदैछ, बिस्तारै यो परम्परा पनि अन्त्य हुँदैछ भनेका छन् नि।
कति विभेद छ।
तपाईँहरू किन हताश भइरहनु भएको छ?
यो समय आउँछ भन्ने सोच नै दरिद्र मानसिकता हो क्या यो। कहिलेसम्म, कहिले आउँछ समय? आजभन्दा चाहिँ 3500 वर्षदेखि नै हामी चाहिँ दलित समुदायहरू जो वर्ण व्यवस्था लागू भएदेखि चाहिँ दलित समुदायहरू उत्पीडनमा परेको परे परेको परे अछुत यो समाजको तल्लो दर्जामा मानिसको रूपमा पनि हामी बाँच्न पाएको एउटा चाहिँ पशुभन्दा मुनि बरु कुकुरलाई चाहिँ घरमा लगेर चाहिँ एउटा चाहिँ आफ्नो बेडमा लगेर सुताउनेहरूले तर मान्छेलाई मान्छेको रूपमा स्वीकार गर्न सकेन।
त्यही भनिरहेको छन् मान्छेले,
कहिलेसम्म सहने दलित? यो कहिले हट्छ यो विभेद? यो विभेद यतिको हट्नेवाला छैन।
समय लाग्छ नि त।
रगतको बदला रगत मागिरहेको छ यो कुरा।
यसरी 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 होइन, यसरी तपाईँहरूले रातारात यसरी के भन्छ आन्दोलन गर्नुभयो भने त्यो त जातीय हिंसा भड्किन्छ, जातीय हिंसा द्वन्द्व फैलाउँछ, सामाजिक सद्भाव भड्किन्छ भनिरहेका छन् नि।
सामाजिक सद्भाव कहिले थियो र? हामीले के सधैँ उत्पीडन, यिनीहरूको सामाजिक सद्भाव कायम गर्नको लागि हामी सधैँ उत्पीडनमा सहनुपर्ने, हामीले बलिदान दिनुपर्ने? सामाजिक सद्भाव भड्किन्छ भनेर के सधैँ हामीले अन्याय अत्याचार सहेर बस्नुपर्ने, उत्पीडनमा बस्नुपर्ने? यो अब कदापि हुने छैन। हिजोको समयमा भयो होला, हाम्रो बाजे बराजुले हाम्रा हजुरबाउहरूले चाहिँ विभेद सहे, तर हामी सहँदैनौँ, हामी सहेर बस्नेवाला छैनौँ। कुनै पनि किसिमले यदि विभेदमाथि थप विभेद गरिरहन्छन् भने अब जुनसुकै कदमको पनि तयारी गर्नुपर्ने हुन्छ र हामीले बनाएको हतियारहरू माथि चाहिँ हामीले साँध लगाएर धारिलो बनाएर चाहिँ अब बस्नुपर्ने हुन्छ। अब त्योभन्दा अरू विकल्प छैन। युवा रूपमा सधैँ मान्छेले भनिरहेका छन् कि विभेद छैन भनेर, तर विभेद भोग्ने थाहा हुन्छ नि। हामीले त प्रत्येक पल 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 मरिरहेका छौँ क्या। दलितहरू प्रत्येक पल मरिरहेका छन्, प्रत्येक सेकेन्ड मरिरहेका छन्। अब अन्तिम पटक मर्नको लागि तयार हुनुपर्छ आफ्नो बलि, आफ्नो चाहिँ मुक्तिको लागि।
होइन, हिन्दू धर्मकै गुरुहरूले चाहिँ विभेद छैन, हामीले विभेद गरेका छैनौँ भनेर त्यत्रो पोस्ट लेखिरहेका छन् अहिले। यो त
विभेद छैन भने किन त विभेद गरिन्छ? मन्दिरमा प्रवेश गर्न किन दिँदैन? पानी किन छुँदैनन्? उनले छोएका कुरा किन खाँदैनन्? मन्दिरमा प्रवेश गर्न किन दिँदैनन्? स्कुलमा सँग जाएर किन ब्राह्मण क्षेत्रीसँग सँगै बस्न दिँदैनन्? होइन, अहिले पनि तपाईँको चाहिँ बैतडी, बाजुरा, कैलाली, कालीकोटमा, जुम्लामा त भइरहेछ त।
अहिले पनि स्कुलमा सँगै बस्नु दिँदैन?
यहाँ काठमाडौँको यो उपत्यका भ्यालीभित्र केही मात्रामा हटे हटे भन्दैमा समग्र रूपान्तर समग्र नेपालमा है छैन भन्न मिल्छ? तपाईँलाई कहीँ जानै पर्दैन, कहीँ पनि जानु पर्दैन। इक्जाम्पलको रूपमा तपाईँलाई एउटा कुरा भनौँ, यहीँ काभ्रेको रोसी भन्ने ठाउँमा जानुहोस्, त्यहीँ देख्नुहुन्छ। भक्तपुरकै तपाईँको चाहिँ अहिले पनि यो चाहिँ काठ एरियामा जानुहोस्, तपाईँ त्यहाँ पनि विभेद देख्नुहुन्छ। यो आधुनिक समयमा आधुनिक किसिमले चाहिँ भेदभाव गरिरहेका छन् अनकन्सियसले।
कस्तो आधुनिक किसिमले भन्नाले
यो वा त्यो रूपमा आधुनिक किसिमले कसरी विभेद गरिरहेका छन् भने, आज हिजो हिजो तपाईँको घरमा छिराउँदैन थिए, ढोका बाहिर बस्नु पर्थ्यो, आफ्नै मिल्ने साथी होस् चाहे जोसुकै होस् होइन, विभेद घरभित्र छिराइँदैन थियो, किनभने त्यस्तो मानसिकता थियो क्या। अहिले के गर्छन्?
देउता रिसाउँथ्यो होइन
घरभित्र छिराउँछन् तर चोटामा लाँदैनन्, त्यही मुनि मुनि नै हुन्छ, गेस्ट रुम छ, त्यही गेस्ट रुममै सीमित हुन्छ र त्यहीँबाट फिर्ता पठाइन्छ, हस्त नमस्ते। हेर्नुहोस् है, मानसिकता त छ नि त्यहाँ, माथि चोटामा त लानु हुँदैन भन्ने छ नि त मानसिकता। घरभित्र छिराएको छ उसले होइन, आइदिएका छन्, उसको दलितको घरमा गएर चाहिँ खाइदिएको छ, तर त्यही ब्राह्मण मित्रको घरमा चाहिँ गएर ब्राह्मणवादीहरू भनौँ, हिजो हिजो पार्टीमा के हुन्थ्यो भन्दाखेरि नि, एउटै पार्टीको नेताहरूको दलितको घरमा बस्यो भने सबै एउटै रुममा बसेर चाहिँ मिटिङ हुन्थ्यो होइन। गैर दलितको मिटिङ हुने बित्तिकै के हुन्थ्यो भन्दाखेरि ब्राह्मण क्षेत्रीको घरमा मिटिङ हुने बित्तिकै दलितहरू चाहिँ ढोकाभन्दा बाहिर, गैर दलित ब्राह्मणवादी उच्च जातीय अहङ्कारवादबाट अभिप्रेत भएका व्यक्तिहरू भित्र, त्यसरी मिटिङ गरेर माइन्ड लेखेर चाहिँ परिपत्र जारी गर्थे।
यी कम्युनिस्टहरूले पनि।
यी कम्युनिस्ट भनाउँदाहरूले त भन्दैछु त, कम्युनिस्ट भनाउँदा हुन्, यी काङ्ग्रेस भनाउँदा सबैले हिजो त्यही अवस्था थियो नि त होइन।
फेरि त्यस्तालाई काँध बोकेर हिँड्छन् अहिले पनि, त्यस्तालाई काँध थापेर हिँड्छन्।
होइन? त्यस्तैलाई त मैले भनिहालेँ, फेरि अहिलेका दलित नेतृत्वहरू पनि यो वा त्यो रूपमा ब्राह्मणवादी राज्य सत्ताका नायकहरूकै, खलनायकहरूकै पछाडि दौडिरहेका छन् क्या। त्यस कारण दलित
सर सुन्नु न, अब दलितलाई घरभित्र छिरायो भने देउता रिसाउँछ अरे भने
सब हिन्दू अतिवादी सोच हो क्या। हिन्दू धर्मले यस्तो एउटा डर पैदा गरिदिएको छ मनोवैज्ञानिक रूपमा, दलितको घरमा जाने खाने बित्तिकै बिरामी हुन्छ भनेर मनोवैज्ञानिक रूपमा पसाइदिएको, डर पैदा गरिदिएको क्या।
ए
दलितले छोएको खाने बित्तिकै बिरामी हुन्छ भनेर डर क्या यो। मेरै नलिनचोकमा अरू कोही सोध्नुहोस्, तपाईँ धेरै टाढा जानु पर्दैन, मेरो घर वरिपरि नलिनचोक सूर्यविनायक नगरपालिका वडा नम्बर 9 वरिपरि त्यहाँका केही बस्नेतहरू, सिधै भन्नुपर्दाखेरि त्यहाँका केही ब्राह्मणहरू छन्, ब्राह्मण क्षेत्रीयहरू, जसले उनीहरूभन्दा सैद्धान्तिक हिसाबमा होस्, राजनीतिक हिसाबमा, आर्थिक हिसाबमा होस्, हरेक कुरामा हामी च्यालेन्ज गर्न सक्छौँ। हामीभन्दा उनीहरू निरीह छन् अझ भन्छु म, तर उनीहरूलाई के छ, उच्च जाति अहङ्कारवादबाट चाहिँ ग्रसित मनोविज्ञान छ क्या। हामी चाहिँ उच्च जाति अहङ्कार एउटा हुन्छ नि, म ब्राह्मण म क्षेत्री भन्ने खालको अहङ्कार छ। हाम्रो बालबच्चाहरू र उनीहरूको बालबच्चा सँगै खेल्छन्, हुर्किन्छन्, खान्छन्, खेल्छन्, तर उनीहरूको बालबच्चाहरू हाम्रो घरमा आउँछन्, तर हाम्रो बच्चाहरू उनीहरूसँग घुलमिल गएर उनीहरूको घरमा चाहिँ नलिएर है भने छ अरे भनेर भन्छन् बच्चाहरूले। कस्तो मनोविज्ञान छेडाइदिएछ हेर्नुहोस्। अनि हाम्रो घरमा आउँछन्, खेल्छन्, बस्छन्, खानेकुरा दियो भने मम्मीले नखानु भनेको छ भने बिरामी हुन्छ भनेर भने। कस्तो मनोविज्ञान छ हेर्नुहोस्। यो साइकोलोजी, यो हाम्रो साइकोलोजीले कस्तो समय, अब त्यो बच्चालाई छ नि के बच्चादेखि नै के गरेछ, तिनीहरूको घरमा गएर खायो, दलितको घरमा गएर खाएपछि बिरामी हुन्छ भन्ने साइकोलोजी पसाइदिएछ। हाम्रो शरीर हुने के हो भन्दाखेरि जस्तो किसिमको पनि हर्मोन पैदा हुने खालको, दिमागले जस्तो साइकोलोजीले उ गर्यो, कमान्ड गर्यो, त्यही खालको हर्मोन निस्किने हो। अर्को कुरा, अनि म यो एउटा कुरा जोडिहालौँ, एक दिन संयोग के भएछ भन्दाखेरि खाएकै दिन भोलिपल्ट बिरामी भइदिएछ।
होइन,
हेर्नुहोस् कस्तो मनोविज्ञान, यो सबै कुरा, यसको यो सबै कुरा के हो, यो मनोवैज्ञानिक डर पैदा गरिदिएको छ क्या दिमागभित्र। त्यस कारण त्यसको असर हो क्या यो उच्च जाति अहङ्कारवाद जबसम्म यो हट्दैन नि तबसम्म यो समस्या भइरहन्छ क्या। कति पीडा छ सोच्न सक्नुहुन्छ तपाईँले?
धेरै टाढा होइन, यही नजिकै।
यही नजिकै।
ओके सर, अब यति धेरै उत्पीडन हुँदाखेरि अथवा यसरी चाहिँ के भन्छ अन्यायमा परिरहँदा पनि यो दलित आन्दोलन चाहिँ किन माथि उठ्दैन होइन? अब दुई चारजना हातमा गन्न लायक 25 जना पनि माइतीघर मण्डलामा उभिएका हुँदैनन्, न त यहाँ गैर दलितहरूले त्यसलाई समर्थन गरेको देखिन्छ, न त दलितहरू पनि 60 लाख छन् भनिन्छ, तर खोइ त 60 लाख दलितहरू भए चाहिँ 60 जना मात्रै हुनुपर्ने त जहिले पनि माइतीघर मण्डलामा।
एउटा कुरा के, सबैभन्दा कुरा पहिलो कुरा के अवगत गराउनु भने दलित आन्दोलन उठाउन नसक्नुको दुईवटा, एउटा कारण दलितहरू राजनीतिक चेत राखेका छैनन्, केही एकाधले राख्छन्, छिटोफुटो राख्छन्, तिनीहरू आफै बिलाउँछन्। र अर्को कुरा के भने जो दलित नेतृत्व भन्नेहरू छन् नि, म दलित मसिया हुँ, म दलितको नेताको हुँ म भन्ने दलित नेताहरू चाहिँ यही ब्राह्मणवादी राज्य सत्ताको दास भइदिएका छन् क्या,
यस्तो घटना आयो भने लुक्छन्,
लुक्छन्। के गर्ने त अब यही भएन।
बोल्नुपर्छ भने लुक्छन्
त्यो अघि मैले भनिहालेँ, अघि कुरा कोपिला परियारले के बोलेको थियो सामाजिक सञ्जालमा होइन, जो जनप्रतिनिधि त्यो घटनास्थलको त्यो वडाको जनप्रतिनिधि पनि हुन्, त्यहाँ जातीय विभेदै छैन भन्ने भन्ने आजभन्दा 5 वर्ष अगाडि त्यही ठाउँमा चाहिँ तपाईँको जात दलितले चाहिँ एउटा मन्दिर प्रवेश गर्दाखेरि त्यो मन्दिर नै शुद्धिकरण चाहिँ तपाईँको चाहिँ गोबर सुन लगाएर र मलमूत्र के गोबर के गाईको चाहिँ मुत चाहिँ छरेर शुद्धिकरण गरेको अवस्था छ। त्यही मन्दिर प्रवेश, त्यही ठाउँमा मन्दिर प्रवेश गर्नलाई ठुलो आन्दोलन नै गरेर दलितहरूले चाहिँ संयुक्त रूपमा दलित मन्दिर प्रवेश कार्यक्रम राखेर आन्दोलन गर्नु पर्यो आफ्नो अधिकारको लागि, त्यही ठाउँमा होइन।
त्यो ठाउँमा, त्यही ठाउँमा।
अनि त्यही ठाउँका चाहिँ जनप्रतिनिधि जो महिला छन् काङ्ग्रेसको, हत्यारा काङ्ग्रेसकै छन् होइन, जनप्रतिनिधि महिला काङ्ग्रेसकै छन्, तिनले भनेपछि के जनताको सेन्टिमेन्ट, ए दलित महिलाले प्रतिनिधिले नै यहाँ चाहिँ विभेद छैन भनिसकेपछि जनता दिग्भ्रमित हुने भए। अब भनिएका के छ अहिले मान्छेले के भनिरहेछन्, यो डलरबाजीहरू धेरै कराए, डलर खाएर कराए, त्यही उक्त स्थानकै वडा दलित महिला सदस्यले चाहिँ विभेद छैन भनिरहेका छन् भनेर यसलाई डाइभर्ट गर्न कोसिस गरे हो। यसलाई भन्छ क्या, यसलाई भन्छ, यसलाई हो, यही त गलत भयो भन्दैछु त होइन।
अधिकार कर्मीहरूले चाहिँ यसलाई गरी खाने भाँडो बनाए भनेका छन्।
आफ्नो अधिकार माग्दाखेरि डलरवादी हुने होइन, अनि ब्राह्मणवादी चिन्तन बोकेका मान्छेहरूको यो चाहिँ तपाईँको सीताराम बस्नेतको घरमा बस्ने जो कोपिला परियार छन् उनले भनिदिइसकेपछि चाहिँ ए त्यहाँ विभेद रहेनछ नि त भन्ने मानसिकता क्या। दलित पनि, दलित महिला जनप्रतिनिधि हेर्नुहोस् है कस्तो मान्छेले सेन्टिमेन्ट खाइदिएको छ, सेन्टिमेन्ट हो नि त यो।
दलित महिलाले उक्त महिलाको जनप्रतिनिधिले चाहिँ त्यहाँ विभेद छैन भनिदिइसकेको छ, अरूले भनेर हुन्छ त्यहाँ? कस्तो सेन्टिमेन्ट डाइभर्ट होइन त? हो, प्रत्येक घटनामा यस्तै दलितलाई नै प्रयोग गरिएको छ क्या, दलितका विरुद्धमा दलितलाई नै प्रयोग गरेर चाहिँ यो घटनालाई डाइभर्ट गर्नु, यसलाई चाहिँ अन्त्य मोड्न खोजिएको छ। यो कुरा स्पष्ट छ।
चित्त दुख्नुपर्ने होइन, मान्छे त्यसरी मर्दाखेरि, त्यसमाथि पनि आफ्नै समुदायको मान्छे मर्दाखेरि चित्त दुख्नु पर्ने नि। त्यसरी यदि उहाँले अफवाह फैलाइदिनु भयो अथवा उहाँले चाहिँ नभएको कुरा बोलिदिनु भएको भए त उहाँलाई त चित्त दुख्नुपर्ने हो नि।
चित्त दुख्नु पर्ने हो, तर उनले आफ्नो वर्ग समुदाय र आफ्नो चाहिँ एउटा चाहिँ इतिहासप्रति उनले गर्व गर्न सकिँदैनन्। उनले आफ्नो राजनीतिक भविष्य सुनिश्चितका लागि भोलि त्यही ठाउँबाट चाहिँ फेरि पनि जनप्रतिनिधि बन्न पाइन्छ कि, त्यही ब्राह्मणवादी राज्य सत्ताका नेताहरूको दास बन्न पाइन्छ कि भनेर उनले चाहिँ यो घटनालाई डाइभर्ट गरिदिए। उनले बोलिदिए, बोल्न लगाइयो, बाध्य पारियो होला त्यहाँ, अथवा चाहिँ उनलाई कुनै प्रलोभन देखाइयो होला, भोलि तिमीलाई चाहिँ अब अहिले वडा सदस्य भयो, भोलि चाहिँ म नगर सदस्य बनाइन्छु भन्लान्, होइन?
ओके, साजनजीहरूको आन्दोलन कसरी अगाडि बढ्छ अब यो विषयमा?
अब यो विषयमा हामी सशक्त किसिमले आन्दोलनको तयारी छौँ। विभिन्न सङ्घ संस्था, पार्टी अभियानहरूसँग हाम्रो व्यापक रूपमा छलफल भइरहेको छ र उक्त घटनाको दोषी जो छन्, जो अपराधीहरू छन्, तिनीहरूको सूक्ष्मभन्दा सूक्ष्म दृष्टिकोणबाट यसको घटनाको छानबिन हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ र यो कुरालाई अन्तै यो चाहिँ जातीय विभेदको कारणले त होइन र यो मृत्यु मात्र हो भन्ने खालको कुरा तवरबाट चाहिँ यसलाई डाइभर्ट गर्ने कुचेष्टाहरू गरिरहेका छन्। त्यो कुचेष्टाका विरुद्धमा हामीले जुनसुकै कदम पनि चाल्न किन नपरोस्, हामी चाल्न तयार छौँ। हामीले बनाएका हतियारहरू धारिला छन् र त्यो धारिलो हतियारहरू प्रयोग गर्न नपरोस् र यो राज्य ब्राह्मणवादी राज्य सत्ताका नायक खलनायकहरूलाई म के भन्न चाहन्छु भने यो घटनालाई कुनै पनि हालतमा तोडमोड गर्न खोजिन्छ र यसलाई डाइभर्ट गर्न, यसलाई मृत्युको रूप दिन खोजिन्छ भने उक्त अपराधीहरू जो छन् तिनीहरूको हत्या हुन्छ। तिनीहरूलाई बाइज्जत, यिनीहरूलाई चाहिँ ससमान रूपमा चाहिँ फेरि पनि यो ब्राह्मणवादी राज्य सत्ताका खलनायकहरूले फुलमाला लगाएर उनीलाई चाहिँ फेरि स्वागत, फेरि चाहिँ पुनर्स्थापना, समाजमा पुनर्स्थापना गर्ने कुचेष्टा गर्छन् भने त्यसका विरुद्धमा सशक्त किसिमको आन्दोलन हुन्छ। त्यो आन्दोलन भनेको मृत्यु, हत्या जे पनि हुनसक्छ, यो कुरामा स्पष्ट हुँदा हुन्छ।
हस् साजनजी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, यो विषयमा बोल्न दिनुभयो, thank you so much.